वुमेन्स डे भनेको अब नारी दिवस भन्ने सम्झिन्छु म।
नारी।
पुरुषहरू पनि पीडित भएको खबरहरू आइरहेछ।
तपाईँको डिस्को डान्सर भनौँ न, तपाईँको चाहिँ विभिन्न चाहिँ रेस्टुरेन्टमा डान्समा गएर चाहिँ त्यो जुन काम भइरहेको छ त्यो हाम्रो संस्कृतिले दिँदैन।
र अरूले दिएको चिज कसरी उपभोग गर्ने भन्ने कुराको अज्ञानताको कारणले उहाँहरूले आज पनि हामीले भने जति र सोचे जति अधिकार प्राप्त गरेनौँ भन्ने गुनासो रहेको पाइन्छ।
अब 164 दिन भनौँ होइन, ती दिनहरूमा सबै नारीहरूलाई शोषण गरिन्छ, पीडामा पारिन्छ, विभिन्न दुःख दिइन्छ होइन, प्रथाहरूको कारणले गर्दाखेरि विभिन्न प्रकारका कष्टहरू दिइन्छ। 364 दिन त्यस्तो गरिन्छ र 2 दिन मात्रै महिला सशक्तिकरण दिवस, अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैमा के चाहिँ महिला सशक्तिकरण हुन्छ त? हुँदै हुँदैन नि यो त।
अब एउटा पर्टिकुलर चाहिँ एउटा डे भनेर छुट्याएर राख्नु, नारी दिवस भनेर छुट्याएर राख्नु त्यो छुट्टै कुरो हो, तर जहिले पनि छ यो नारी दिवस भनेर जहिले पनि मनाउन सकिन्छ होइन।
पश्चिमी संस्कृतिलाई तोडमोड गरेर तपाईँको चाहिँ हाम्रो संस्कृतिभित्र पसेर सत्यानाश पारिरहेका छन्। ती चाहिँ पश्चिमी संस्कृतिमा यहाँ तपाईँको चाहिँ जुन बदलाव गर्न आइरहेका छन् तिनले चाहिँ हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ तपाईँको सर्वनाश पार्न खोजिरहेका छन्, त्यसलाई यहाँबाट देशबाट हटाउनुपर्छ।
हेलो नमस्ते, welcome to Sutra TV. Sutra टिभीमा यहाँलाई स्वागत छ। म सेजल गौतम आइसकेकी छु र आज हामी International Women's Day special each and every इन्डिभिजुअलहरूसँग women's day भने पछाडि के बुझ्नुहुन्छ र उहाँहरूको प्रतिक्रिया कस्तो छ हामी त्यो बुझ्नेछौँ। आउनुहोस् उहाँहरूको प्रतिक्रिया लिउँ। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
म दामोदर सुवेदी।
आज 110th international women's day होइन, अनि हजुरले चाहिँ वुमन्स डे भने पछाडि चाहिँ त्यसको मिनिङ चाहिँ के बुझ्नुहुन्छ?
मलाई लाग्छ यो सबै चिज गौण कुराहरू हो। अब यो अधिकार, हक अधिकार अथवा महिलाहरू माथि जान पाएन, महिलाहरूमा विभेद भयो भन्ने कुराहरू छ। यो अहिलेको स्थितिमा, अहिलेको यो ग्लोबल वर्ल्डको स्थितिमा यो सबै चिज त्यति मिनिङ राख्छ जस्तो मलाई लाग्दैन। अहिले आइटीको जमाना हो, इन्फर्मेसन एन्ड टेक्नोलोजी, त्यसमा जो अगाडि आउँछ तिनीहरू फ्रन्ट हुन्छ, त्यसमा मेन या वुमेन भन्ने चिजले कुनै अर्थ राख्दैन। र अर्को कुरा, जहाँसम्म महिलाहरूलाई पुरुषहरूले अलिकति दबाएको, हक अधिकार नदिएको भन्ने कुरा छ, यसमा चाहिँ हक अधिकार भनेको चिज कसैले दिएर पाउने होइन, आफैले लिने चिज हो र त्यो लिनको लागि आफू योग्य हुनुपर्छ। चाहे तपाईँ सामाजिक परिवेशमा होस्, नैतिकताको परिवेशमा होस्, र एउटा अनेस्टी भन्छ नि, इमान्दारिता, यो इमान्दारिता राखिसकेपछि त्यो हक अधिकार कसैले कसैलाई दिइरहनुपर्छ भन्ने चिज हुँदैन। र पहिलो कुरा यसमा अर्को कुरा के छ महत्त्वपूर्ण भने यसमा एजुकेसनको कुरा आउँछ। एजुकेसन भनेर स्कुल कलेजमा गएर पढेको एजुकेसन होइन कि आफूले नै म कहाँ छु र कुन हिसाबमा मैले चाहिँ आफ्नो बौद्धिक स्थिति अगाडि ल्याउनुपर्छ भन्ने कुरामा अहिलेको स्थितिमा महिलाहरूले ध्यान दिनुभयो भने उहाँहरूले खोज्ने होइन, आफै उहाँहरूको हक अधिकार आफै आउँछ। धन्यवाद।
मेल एन्ड फिमेल चाहिँ इक्वल भनिन्छ होइन, अनि त्यही माथि पनि अब अहिले यो 21st सेन्चुरीमा त धेरै त वुमनहरू नै अगाडि बढिरहनु भएको छ होइन, अनि त्यही पनि स्टिल वुमन्स डे सेलिब्रेट हुन्छ। अनि धेरै अब इच एन्ड एभ्री कुरामा चाहिँ धेरै प्रायोरिटी चाहिँ मेललाई भन्दा फिमेललाई दिने गरिन्छ। बसको सिटदेखि लिएर अब सरकारी कार्यालयहरूमा कामहरू पाउनेमा नि नारीको लागि कोटाहरू छुट्याइएको हुन्छ, मेलको लागि त्यस्तो छुट्याएको हुँदैन। त्यसमा चाहिँ हजुरको के ओपिनियन छ त?
धन्यवाद क्वेसनको लागि। यसमा पनि मैले अघि भने जस्तै हो, आफूमा अवेरनेस ल्याउनुपर्छ र अरूले दिएको चिज कसरी उपभोग गर्ने भन्ने कुराको अज्ञानताको कारणले उहाँहरूले आज पनि हामीले भने जति र सोचे जति अधिकार प्राप्त गरेनौँ भन्ने गुनासो रहेको पाइन्छ। र अब जहाँसम्म वुमेन्स डे मनाउने भन्ने हक छ, त्यो चाहिँ अवेरनेसको लागि वर्षमा एकपल्ट वुमेन्स डे मनाउने भन्ने कुरा सायदै आजको मितिमा नाजायज नहोला। तर पनि वुमेन्स डे बनाएको दिनमा चाहिँ आफ्नो राइट्सको लागि भाषण गर्ने, नारा जुलुस गर्ने, यो सबै चिजमा सीमित राख्ने, तर आफूले चाहिँ हक अधिकार पाउनको लागि जे कुरा बोलेको छु त्यो कुरा जसले बोल्छ त्यसले पनि त्यो कुरा बुझिराखेको अवस्था म देख्दिनँ। त्यसले गर्दाखेरि वुमेन्स डे वर्षमा एकपल्ट मनाउनुको सट्टा हामीले किन चाहिँ यसरी आरक्षणको सिटहरू पाइरहेका छौँ डे टु डे हरेक चिजमा, र हामीले त्यसलाई चाहिँ ग्रहण गरेर उपयोग गरेको छौँ कि छैनौँ र त्यो चिज जायज हो कि होइन भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र आजकै मितिमा तपाईँले भनेकै जस्तो कुरा गर्ने हो भने हरेक सेक्टरमा महिलाहरू धेरै अगाडि हुनुहुन्छ र निजामती सेवा कर्मचारी सेक्टरमा पनि हेर्ने हो भने अधिकृत उपसचिव हुँदै सचिवको सङ्ख्या पनि सहसचिवको सङ्ख्या पनि महिलामा बढोत्तरी भएर आएको छ। र त्यस्तै अरू अन्य क्षेत्रहरूमा पनि सहकारीको क्षेत्र होस् अथवा व्यापारको क्षेत्र होस्, जहाँ महिलाहरूले हात हाल्नु भएको छ त्यहाँ चाहिँ राम्रो सक्सेस भएको छ। तर यसलाई एज ए होल राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा महिलाको सङ्ख्यासँग गणना गर्ने हो भने अवश्य पनि प्रतिशतमा कमी नै छ। तर यसलाई हामीले के गर्नु पर्यो भने पोजिटिभ रूपमा लिएर अबका पिँढीका महिलाहरू र हिजोका पिँढीका महिलाहरू र आउने महिलाहरूले चाहिँ आज अग्रपङ्क्तिमा रहेर जुन जुन महिलाहरूले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति र सफलता प्राप्त गर्नुभएको छ त्यसलाई एउटा असल शिक्षाको मार्ग बनाउनु भयो भने उहाँहरूले मागिरहनु पर्ने चिज होइन, यो स्वतः प्राप्त गर्ने चिज हो। धन्यवाद।
हजुर हस्, धन्यवाद। Welcome to Sutra.
धेरै धेरै धन्यवाद हजुरले।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कमल अधिकारी।
आज वुमन्स डे हो नि होइन, आज वुमन्स डे भनेर सेलिब्रेट गरिन्छ। अब वुमन्स डे भने पछाडि चाहिँ हजुरको ओपिनियन चाहिँ के छ? वुमन्स डे भनेर चाहिँ के बुझ्नुहुन्छ हजुर?
यहाँ चाहिँ अब कति नेपालमा कतियौँ महिलाहरू छन् जो शिक्षाबाट वञ्चित भएका छन्, विभिन्न शोषणमा परिरहेका छन्, प्रथाहरूबाट चाहिँ उल्लङ्घित भएका छन्, धेरै प्रकारका चिजहरू छन्। यी कुराहरूलाई चाहिँ नष्ट गरेर समाजवाद जुन चाहिँ महिलावाद समाजलाई निर्माण गर्नका लागि आजको दिन चाहिँ एकदमै शुभ छ।
अनि हजुरलाई होइन, अब नारी दिवस त एक दिन मात्रै सेलिब्रेट गरिन्छ होइन, अब एक दिन चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्छ त? अब त्यो नारीलाई सम्मान दिलाउने, नारीलाई हिंसाबाट मुक्त गराउने एक दिन इफेक्टिभ हुन्छ जस्तो लाग्छ त?
योमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि 165, 166 दिन, 165 दिनसम्म, अब 164 दिन भनौँ होइन, ती दिनहरूमा सबै नारीहरूलाई शोषण गरिन्छ, पीडामा पारिन्छ, विभिन्न दुःख दिइन्छ होइन, प्रथाहरूको कारणले गर्दाखेरि विभिन्न प्रकारका कष्टहरू दिइन्छ। 364 दिन त्यस्तो गरिन्छ र 2 दिन मात्रै महिला सशक्तिकरण दिवस, अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैमा के चाहिँ महिला सशक्तिकरण हुन्छ त? हुँदै हुँदैन नि, यो त सम्भवै छैन कुनै कुरो।
हजुर चाहिँ के मेसेज दिन चाहनुहुन्छ? हिंसाहरू भइरहेको हुन्छ होइन, अब नारीहरूलाई चाहिँ कस्तो खालको मेसेज दिन चाहनुहुन्छ त?
हजुर, मलाई चाहिँ मेरो आमा नारी होइन, मेरो बहिनी नारी, मेरो चाहिँ सम्पूर्ण अब हजुरबा हजुरआमाहरू सबै हुनुहुन्छ, उहाँहरूले मलाई एउटा कुरा सिकाउनुहुन्छ। के सिकाउनुहुन्छ त भन्दाखेरि नारीको सम्मान गर होइन, नारीलाई उत्प्रेरणा देऊ। समाजमा के गर्नु छ भनेपछि नारीहरूलाई हामीले विकास गर्न जरुरी छ। नारी सशक्तिकरणका लागि सबैले आवाज उठाउनुपर्छ र सम्पूर्ण नारीहरू पनि एकजुट भएर यदि चाहिँ लडिरहेको कुनै बच्चालाई हामीले सिधै गएर त्यसलाई चाहिँ भन्यौँ कि त किन लडेको, राम्रोसँग हिँड्न सक्दैनस् भनेर उसलाई पहिले नै हामीहरूले त्यसरी भन्यो भनेपछि उसले चाहिँ मनमा पनि उसको नराम्रो इफेक्ट पर्छ र चाहिँ हामीले उसलाई गएर पहिला उठाइसके पछाडि तिमी किन लड्यौ, तिमी अबदेखि राम्रोसँग हिँड्नु भनेर सिकायौँ भनेपछि अवश्य पनि त्यो बच्चा अर्कोचोटि लड्दैन होइन। त्यस्तै प्रकारले गर्दाखेरि महिलाहरूलाई पनि एकचोटि लडिसकेको महिलालाई पनि, एकचोटि आफ्नो जीवनबाट हार खाइसकेको महिलालाई पनि उसलाई जीवन सफल पार्नका लागि हामीहरूले नै सबैलाई सम्झाइ बुझाइ गर्नुपर्छ। हामीहरू पक्कै पनि साथ दिनेछौँ, हामीहरू युवाहरू, हामीहरू सम्पूर्ण नेपालीले साथ दिनेछौँ भन्ने मलाई लाग्दछ। धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you very much.
हजुरको शुभ नाम?
राजु थापा.
आज इन्टरनेसनल वुमन्स डे हो होइन, अनि हजुरले चाहिँ अब वुमन्स डे भने पछाडि चाहिँ वुमन्स डेको मिनिङ चाहिँ हजुरको ओपिनियनमा चाहिँ के छ त? के लाग्छ हजुरलाई चाहिँ?
वुमेन्स डे भनेर पर्टिकुलर अब नारी दिवस हो हाम्रो। मैले बुझेको चाहिँ अब धेरै कुरा त मलाई थाहा छैन, तर के भन्छ भन्दाखेरि अब आजको यो 21औँ 22औँ शताब्दीमा नारी र पुरुषमा केही भिन्नता छैन होइन। म आफै एउटा पुरुष हुँ होइन, नारी त अब जगतको जननी हो होइन। अब त्यसले गर्दाखेरि यसै पनि ठुलो कुरो हो होइन। अब एउटा पर्टिकुलर चाहिँ एउटा डे भनेर छुट्याएर राख्नु, नारी दिवस भनेर छुट्याएर राख्नु त्यो छुट्टै कुरो हो, तर जहिले पनि छ यो नारी दिवस भनेर जहिले पनि मनाउन सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब नारी दिवस भने यही पर्टिकुलर भन्न चाहिँ मलाई त्यति व्याख्या गर्नु जस्तो लाग्दैन।
अनि हजुरलाई के लाग्छ अब एक दिन नारी दिवस मनाएर चाहिँ अब नारीले आफ्नो हक अधिकार अनि सम्मान पाउनुहुन्छ जस्तो लाग्छ त? एक दिन इफेक्टिभ हुन्छ जस्तो लाग्छ त?
मलाई त त्यस्तो लाग्दैन, यो त सधैँ हुनु पर्यो। किन भन्दाखेरि अब यो कुनै चिज तपाईँको चाड मनाउँदैमा चाहिँ त्यो हुने, नारीलाई चाहिँ यो एक दिन चाहिँ सम्मान गरियो भन्ने कुरा त्यो सम्मान गर्नु राम्रो कुरो हो, सधैँ गर्नुपर्छ, आज मात्र गरेर हुँदैन। आज एक दिन खाएर मात्र पुग्दैन, सधैँ खानुपर्छ होइन। दाल भात खान पाऊँ बरु सधैँ खान पाऊँ होइन, मासु भात मात्र खान पाउने अर्को दिन चाहिँ भात मात्र पनि खान नपाउने त्यस्तो चाहिँ दिन हुनु भएन। नारीको आफ्नै ठाउँमा महत्त्व छ। मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ के भन्दाखेरि नारी आफै महान हो, जगत जननी हो होइन। त्यस कारण सृष्टिलाई अब ल्याएर चाहिँ के अरे नारीले नै चाहिँ सबै चिज गरिरहेको छ। अब हाम्रो आध्यात्मिक कुरामा पनि नारीले नै चाहिँ के अरे देवीको रूप लिएर चाहिँ संहार गरेको चाहिँ छ भन्दाखेरिमा हामी आफ्नै धर्ममा छौँ, त्यो कुराहरू बुझिरहेको। त्यसले गर्दाखेरि नारीको लागि चाहिँ यही पर्टिकुलर स्पेसिफिक डे भनेर मनाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर मनाउनु आफैमा सौहार्द कुरो हो होइन। एउटा दिनलाई सम्झिनु, पर्टिकुलर दिन सम्झेर जानु चाहिँ नराम्रो कुरो छैन, राम्रै कुरो हो।
अब नारी दिवस त मनाइन्छ, पुरुष दिवस पनि हुनुपर्छ, मनाइयोस् जस्तो हजुरलाई फिल हुन्छ कि हुँदैन?
डेफिनेटली मलाई पनि लाग्छ त्यस्तो, किन भन्दा नारी भनेर मात्र चाहिँ हाइप गर्नु र पुरुषलाई चाहिँ हतोत्साहित गर्नु भन्ने कुरो जस्तो लाग्दैन। तर र पनि हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ राष्ट्रमा हाम्रो चाहिँ जुन किसिमको चाहिँ हाम्रो यो नेपालमा जुन किसिमको चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा किसिमको मेल डोमिनेटेड सोसाइटी त हो नै डेफिनेटली। तर यो पनि होइन आजको दिनमा आएर त मेल फिमेल भन्ने कुरा चाहिँ त्यस्तो भिन्नता छैन, तर मेललाई पनि त्यो एउटा ठाउँ चाहिँ दिनुपर्छ जस्तो भन्ने मलाई लाग्छ।
हजुर हस्, धन्यवाद। स्वागत छ हजुरलाई सूत्र टिभीमा।
यहाँलाई पनि धन्यवाद छ।
हजुरको शुभ नाम?
म डाक्टर आचार्य नारायण प्रसाद शर्मा।
आज 110th international women's डेको अवसरमा हामीले चाहिँ इच एन्ड एभ्री मोस्टली जेन्ट्सहरूको चाहिँ ओपिनियन लिन खोजिरहेका छौँ होइन। अनि त्यस पछाडि अब आज वुमन्स डे हो होइन, अनि हजुरले चाहिँ अब वुमन्स डे भने पछाडि चाहिँ कसरी लिनुहुन्छ? वुमन्स डेको अर्थ चाहिँ हजुरलाई के लाग्छ?
अब वास्तवमा भन्नु भने नारी दिवस भन्नाले नारीको अर्थ के हुन्छ भने कहिले पनि शत्रुता नगर्ने भन्ने अर्थ आउँछ संस्कृतको अर्थमा। न अरी इति नारी भन्छ के, जसो शत्रु नै छैन त्यो नारी भयो भने अर्थ। अब अहिले के छ भन्नुहुन्छ भने हाम्रो पूर्वीय सभ्यता अनुसार तपाईँको चाहिँ नारीहरूले आफ्नो मर्यादामा बसेर जस्तो तपाईँ के छ भन्नुहुन्छ भने पुरुषले यो गरेन, पुरुषले चाहिँ स्वतन्त्र दिएन भन्ने कुरा होइन। नारीको अधीनमा पुरुष भएको नाताले चाहिँ नारीहरू बढी स्वतन्त्र भयो भने हाम्रो जुन नेपालको जुन संस्कृति हो नि, त्यो नेपालको संस्कृति भनेको मौलिक संस्कृति हो। यो चाहिँ यहाँको तपाईँ के छ भने हाम्रो चाहिँ वैदिक सनातन धर्मले चाहिँ अविभाज्य, जसलाई हामीले चाहिँ हिन्दू राष्ट्र भन्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ माथि उठाउनलाई चाहिँ नारीको ठुलो भूमिका हुन्छ। र नारीको भूमिका भनेको गृहिणीदेखि लिएर संसदसम्म, प्रशासनसम्म होइन, विभिन्न ठाउँमा चाहिँ सानोदेखि लिएर ठुलोसम्म कार्य गर्न पर्ने भएकोले अरूको लैलैमा होइन, पश्चिमी संस्कृति लैलैमा हाम्रो आफ्नै संस्कृति, आफ्नै मौलिक संस्कृतिका आधारमा नारीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अहिले के भइरहेछ भन्नुहुन्छ भने एउटा नारीले अर्को नारीलाई सहयोग गरेको देखिएको छैन। जस्तो तपाईँको चाहिँ निर्मला पन्तको जुन बलात्कार भयो, त्यो बलात्कार भएको आधारमा त्यो बलात्कारी तपाईँको अहिले हिँडिरहेको छ, बसिरहेको छ, खाइरहेको छ, तर उसलाई चाहिँ कुनै कारबाही हुन सकेको छैन। त्यस्तो प्रकारको चाहिँ त्यो नारीले नै के नारीको चाहिँ मर्यादामा चाहिँ काम नभएको नाताले आज तपाईँको जति पनि छन् नारीहरू तपाईँको चाहिँ स्वतन्त्र रूपले काम गर्न पाएको छैन। तर स्वतन्त्र भनेको यो अर्थ होइन कि भनेको अर्थ के छ भने तपाईँको डिस्को डान्सर भनौँ न, तपाईँको चाहिँ विभिन्न चाहिँ रेस्टुरेन्टमा डान्समा गएर चाहिँ त्यो जुन काम भइरहेको छ त्यो हाम्रो संस्कृतिले दिँदैन। हाम्रो पश्चिमी संस्कृतिले चाहिँ हाम्रो पूर्वीय संस्कृति हो, पूर्वीय संस्कृतिले के भन्छ भने नारीहरू मर्यादामा बस्नुपर्छ भन्ने हिसाबले यो जुन नारी दिवस जुन आएको हो, त्यो नारी दिवस भनेको हाम्रो पूर्वीय संस्कृतिले दिएको संस्कृति दिवस होइन, यो पश्चिमीहरूले दिएको संस्कृति हो। त्यो पश्चिमीबाट आएको संस्कृति भएको नाताले चाहिँ ठिक छ, त्यो हामीले यदि मनाउने हो भने पूर्वीय संस्कृति आधारले मान्ने हो, पश्चिमी संस्कृति आधारले मान्ने हो भने तपाईँ के छ भने पूर्वीयलाई तपाईँको चाहिँ डोमिनेट गरेर पश्चिमी अगाडि बढ्छ, त्यस्तो हुनु हुँदैन। मेरो सिद्धान्त अलिक फरक छ। हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि त्यो आधारमा हाम्रो चाहिँ वैदिक साहित्य अनुसार, वैदिक मर्यादा अनुसार हाम्रो चाहिँ नारीहरूको चाहिँ जुन काम हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। र तपाईँको श्रीमानले यस्तो गर्यो, श्रीमानलाई पनि आफ्नो बसमा ल्याउन सक्ने चाहिँ नारीमा हुनुपर्छ। र तथा नाम श्रीमानलाई गाली गरेर तपाईँको चाहिँ श्रीमती माथि उठ्न खोज्नु त्यो पनि राम्रो होइन। तर के छ भने श्रीमानले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ, श्रीमतीले पनि श्रीमान गर्नुपर्छ। यी दुईटाको रथका दुई पाङ्ग्रा हुन्। यसरी सिधै रूपले गयो भने समाज पनि बन्छ, संस्कृति पनि बन्छ, संसद पनि बन्छ, सबैतिर बन्छ होइन। त्यो चाहिँ हाम्रो चाहिँ नेपालमा बन्न सकिरहेको छैन। त्यसलाई चाहिँ के गरिरहेको छ भने पश्चिमी संस्कृतिलाई तोडमोड गरेर तपाईँको चाहिँ हाम्रो संस्कृतिभित्र पसेर सत्यानाश पारिरहेका छन्। ती चाहिँ पश्चिमी संस्कृतिमा यहाँ तपाईँको चाहिँ जुन बदलाव गर्न आइरहेका छन् त्यसले चाहिँ हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ तपाईँको सर्वनाश पार्न खोजिरहेका छन्। त्यसलाई यहाँबाट देशबाट हटाउनुपर्छ।
हजुरलाई के लाग्छ त अब वुमन्स डे त एक दिन मात्र मनाइन्छ होइन, आज अब एक दिन मनाएर चाहिँ अब चेन्ज आउँछ जस्तो लाग्छ त हाम्रो सोसाइटीमा?
चेन्ज आउँछ, तर पश्चिमी संस्कृतिलाई जबसम्म चेन्ज गर्न सकिँदैन तबसम्म चेन्ज आउँदैन। पश्चिमी संस्कृतिलाई हटाउनुपर्छ। जबसम्म पश्चिमी संस्कृति हट्दैन तबसम्म हाम्रो वैदिक पूर्वीय संस्कृति आउन सक्दैन। पूर्वीय संस्कृति आउने बित्तिकै तपाईँको चाहिँ सबै परिवर्तन हुन्छ।
हजुर हस्, धन्यवाद। स्वागत छ तपाईँलाई सूत्र टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सागर कुमार पराजुली।
नारी दिवस त एक दिन त मनाइन्छ नि होइन, आज मनाइन्छ। अब एक दिन नारी दिवस मनाएर नारीले चाहिँ आफ्नो हक अधिकार पाउनुहुन्छ जस्तो लाग्छ त? हामीले त्यो जुन सोच छ नि मानिसहरूबाट त्यो निकाल्न सक्छ जस्तो लाग्छ त एक दिन नारी दिवस मनाएर?
यो त समाजमा आमूल परिवर्तन चाहिन्छ। किन भन्दाखेरि पनि एक दिन यो नारा मात्रै आज नारी दिवस मनायो, अब नारी दिवसको वक्ता भनौँ अथवा नारी दिवस मनाउने कुनै कार्यक्रम छ भने त्यही पुरुषले गएर भरे नारीलाई शोषण गरेको पनि देखिएको छ होइन। अब त्यो कथन र उसमा चाहिँ अब चाहिँ के छ भन्दा समाजबाट तलैबाट चाहिँ हुन त अहिले अलिकति सुधार चाहिँ भएको छ नारीहरूमा। किन भन्दाखेरि भने नारी पनि पुरुष समानै हुन् है, कुनै किसिममा पनि जुनैसुकै क्षेत्रमा पनि अहिले नारीको उपस्थिति देखिन्छ, त्यो राम्रो कुरो पनि हो। र नारी पनि सक्षम भएका छन्, हामी पनि पुरुषभन्दा केही कम छैन। जस्तै नारीलाई स्वतन्त्रता हुनुपर्ने दोस्रो मैले अर्को कारण के देखेको छु भन्दाखेरि भने पुरुषको भर परेर अब पुरुषले यसले छोडिदियो भने मेरो जिन्दगी कसरी बाँच्ने भन्ने जुन पहिला जुन किसिमको थियो, अहिले चाहिँ नारी आफ्नै खुट्टामा भएर चाहिँ के छ भन्दाखेरि पुरुषबाट चाहिँ विमति भयो, यदि यिनीहरूको बिमेल भयो होइन, अब लोग्ने स्वास्नीमै भनौँ।
हजुर, अब नारी दिवस त सेलिब्रेट गरिन्छ, पुरुष दिवस पनि सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन त?
अहिले त वास्तवमा भन्ने भने पुरुषहरू पनि पीडित छन् होइन। अब त्यो दुइटै सन्दर्भमा छ। अब कतिपय कुरोमा के छ भन्दाखेरि भने नारीबाट पुरुष पीडित छन्, अब बहुसङ्ख्यक धेरै चाहिँ नारी नै पीडित छन्। त्यसमा अहिले चाहिँ के छ भन्दाखेरि पुरुषहरू पनि पीडित भएको खबरहरू आइरहेछ। अब पुरुषको त अब के छ भन्दाखेरि भने पुरुषले एकत्रित भएर पुरुष दिवस मनाउनुपर्छ, दिवसले मात्रै केही पनि गर्दैन।
स्वागत छ तपाईँलाई सूत्र टिभीमा।
धन्यवाद।
आज 110th international women's day होइन, हजुरले चाहिँ वुमन्स डे भने पछाडि चाहिँ के बुझ्नुहुन्छ?
वुमेन्स डे भनेको अब नारी दिवस भन्ने सम्झिन्छु म।
नारी दिवस त त्यो त अफकोर्स त्यो त इङ्ग्लिस र नेपालीको उ त्यो भयो होइन। हजुर, अर्थ चाहिँ नारी दिवस भनेको अर्थ चाहिँ के जस्तो लाग्छ हजुरलाई?
नारी दिवस भने खास विशेष नारीलाई बढी प्रायोरिटी दिनु हो होइन। जो कोहीले पनि नारीलाई प्रायोरिटी दिनु भने अहिले अब जुन अहिलेको विधानमा नै आइरहेको छ होइन, त्यो अनुसार नारीलाई बढी प्रायोरिटी दिनु पर्ने नै छ होइन, दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब यो 21st सेन्चुरीमा त अब नारी र पुरुष बराबरी भनिएको छ होइन, अब इक्वेल, दुवैजना इक्वेल हो भनेर भनिएको छ होइन। तर अहिले त अब पहिलाको जस्तो जेनेरेसन त रहेन, अहिले त नारी त पुरुषभन्दा अघि नै बढिसक्नु भयो होइन। अनि अहिले अब नारी दिवस मनाउँदाखेरि पुरुष दिवस मनाउँदा चाहिँ हजुरलाई चाहिँ के लाग्छ? अब दुवैजना इक्वेल भए पनि धेरै प्रायोरिटी त नारीलाई दिने गरिन्छ, त्यसमा चाहिँ हजुरको के ओपिनियन छ?
मेरो ओपिनियनमा के छ भने अहिले जे हाल जल्दो बल्दो चलिरहेको छ नि, नारीलाई नै बढी फोकस गरिरहेको छ। जेन्ट्सको त त्यत्तिकै राम्रो भइरहेको छ भने नारीलाई नै फोकस गरेर राम्रो होस् भन्ने मेरो चाहना छ है। नारीलाई नै हुनुपर्छ, नारीकै पहिला प्रायोरिटी दिएको हुनाले नारी नै हुनुपर्छ। जेन्ट्सको जुन छ नि, जेन्ट्समा जुन पुरुषहरूको लागि चाहिँ गर्नुपर्ने आवश्यकै छैन, किनभने नारीको लागि अहिले बढी भिजिरहेको छ, नारीहरू पीडामा छन् होइन, हरेक कुरामा पीडा देखिन्छ नि त। बिहान जन्मे के अरे बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्ममा नारीहरूले कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामी नजिक बसेको मान्छेले मात्रै थाहा पाउँछ, नत्र भने साधारण तरिकाले आँखाले हेर्दा देखिएन।
जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई अब एक वुमन्स डे त जस्ट आज मात्र मनाइन्छ नि त होइन, अब एक दिन मनाएर अब नारीले चाहिँ आफ्नो राइट्स पाउने, रेस्पेक्ट पाउने त्यो जस्तो लाग्छ त? एक दिन मनाएर नारी दिवसले चाहिँ चेन्ज ल्याउँछ जस्तो लाग्छ त?
यस्तोमा के हुन्छ भने यो नारी दिवस चेन्ज हुनलाई चाहिँ के भन्छ भने भित्र आफूबाट चेन्ज हुनुपर्छ होइन। जस्तै अब मबाट चेन्ज भयो भने मबाट अरूको साथीहरूले पनि सिक्छ, सिधै सिधै जाँदाखेरि सबैले चेन्ज हुनसक्छ, तर एकैचोटि हुन सक्दैन, सम्भव त छैन होइन। तर चाह्यो भने नहुने कुरो केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हस्, धन्यवाद। स्वागत छ तपाईँलाई सूत्र टिभीमा।
स्वागत।
हजुरको शुभ नाम?
निर्मल चौलागाई।
हजुर, आज नारी दिवस हो होइन, अनि हजुरले चाहिँ अब नारी दिवस भने पछाडि चाहिँ हजुरले चाहिँ के बुझ्नुहुन्छ त?
अब नारी दिवस भनेको यो महिलाहरूलाई एउटा अधिकार सुसम्पन्न गर्नको लागि महिलाले दबाब दिने दिवसको रूपमा म लिन्छु यसलाई। अब महिलाले दबाब नदिएसम्म पुरुषहरूले चाहिँ यो नारीलाई हेप्ने चेप्ने यो प्रचलनलाई चाहिँ अन्त्य गर्नको लागि पनि नारी दिवसको अति महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अनि हजुरलाई होइन, अब नारी दिवस त एक दिन मात्र मनाइन्छ होइन, आज मनाइन्छ, अनि एक दिन मनाएर नारीले चाहिँ आफ्नो हक अधिकार पाउने, सम्मान पाउने पुरुषबाट, त्यसो हजुरलाई लाग्छ त? एक दिन इफेक्टिभ हुन्छ जस्तो लाग्छ त?
होइन, एक दिनले गर्दाखेरि पनि अब यी ठुला यो नेताहरूमा जस्तो पहिलेका यो प्रतिशतात्मक सोच राखेका नेताहरूलाई केही दबाब पर्न जान्छ, त्यस कारणले नारीहरू पनि सक्रिय हुन सक्छन्। त्यस कारणले पनि दबाबको हिसाबले पनि उहाँहरूलाई अलिकति चेतनामूलक सोचाइमा अग्रसर हुने मौका पाउँछ कि जस्तो लाग्छ मलाई।
अब नारी दिवस त मनाइन्छ होइन, अब हजुरलाई पुरुष दिवस पनि मनाइदिए हुन्थ्यो, नारीलाई जति जति अब प्रायोरिटीहरू दिइन्छ पुरुषलाई पनि दिनुपर्छ, त्यसो जस्तो फिल हुन्छ कि हुँदैन? कस्तो फिल हुन्छ हजुरलाई?
भए पनि त्यो पनि समान अधिकार पाइन्छ भन्ने हिसाबमा पुरुष दिवस मनाउन पाउँदाखेरि पनि खुसी लाग्ने कुरा त स्वाभाविकै हो, तर पनि अब यो अलि असम्भव जस्तो लाग्छ मलाई चाहिँ। पुरुषलाई चाहिँ पुरुष दिवस मनाउनको लागि यो सरकारले पनि त्यति चासो देला जस्तो लाग्दैन मलाई।
हजुर हस्, धन्यवाद। स्वागत छ हजुरहरूलाई सूत्र टिभीमा।
धन्यवाद।
आज इन्टरनेसनल वुमन्स डे हो होइन, अनि हजुरले चाहिँ वुमन्स डे भने पछाडि चाहिँ के बुझ्नुहुन्छ?
अब समग्रमा त अन्तर्राष्ट्रिय हुँदाहुँदै पनि हाम्रो नेपालको कन्टेक्स्टमै जाँदाखेरि महिलाहरू एउटा पुरातन पारिवारिक ऊबाट चाहिँ अहिले लगभग लगभग न्यायिक हिसाबले व्यवहारिक हिसाबले धेरै बाहिर आएको देखिन्छ होइन। यसलाई संस्थागत गर्नलाई शिक्षाको साह्रै साह्रै भूमिका कमजोर छ। किन छ भने चाहिँ अहिले पनि 20% महिलाहरूलाई सबै चिज थाहा छ होइन, 80% महिलाहरू अझै पनि ग्रामीण क्षेत्रमा छ क्या। यसलाई फोकस गरेर अलिकति राज्यले त गर्न खोजेको छ, तर पनि सचेत महिलाहरूबाट त्यो कुरा भएको छैन, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे राजनीतिक रूपमा होस्, चाहे व्यवहारिक रूपमा होस् होइन। त्यसले गर्दाखेरि अबको दिनमा शिक्षालाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर एउटा घरबाटै त्यो संस्कार सुरु गर्न सकियो भने सायदै मलाई लाग्छ महिलाहरूमा हिजो अस्ति र भोलि हुनेलाई अलिक फरक गर्न सकिन्छ।
अब नारी दिवस त मनाइन्छ होइन, अब पुरुष दिवस त मनाइँदैन, त्यसमा चाहिँ हजुरको चाहिँ के ओपिनियन छ त? पुरुष दिवस पनि मनाउनुपर्छ, अब नारी र पुरुष त इक्वल भनेको हुन्छ नि त नि होइन, अब नारी दिवस त मनाइन्छ तर पुरुष दिवस मनाइँदैन, त्यो चाहिँ हजुरलाई कस्तो लाग्छ त?
त्यो यस्तो छ, एउटा पाटो कस्तो भन्दाखेरि एक रथको दुईवटा पाङ्रा भनेर भनेको छ, त्यो भनेको मात्र नै यथार्थ हो होइन। त्यसको लागि सबभन्दा पहिला मैले अघि नै भने पारिवारिक रूपमा जोडिँदाखेरि मान्छेले घरबाटै त्यो सुरुवाती गरेर लानुपर्छ। अब हुनसक्छ एउटा महिलाले भाँडा माझ्यो भने पुरुषले भाँडा माझ्नुपर्छ भने हुँदैन, त्यसमा हरेक कुराहरू मिलाएर लान सक्नुपर्छ, अन्डरस्ट्यान्डिङमा चल्ने चिज हो यो भनेको होइन। अब महिलाहरूको होला हिजोको कुराहरूले गर्दाखेरि अलिकति बाहिर ल्याउनु पर्ने आवश्यक छ, पुरुषहरू त्यो आवश्यक नहुँदाखेरि पुरुषलाई बिदै दिनुपर्छ, पुरुषहरूबाट चेन्जै ल्याउनुपर्छ भन्ने लाग्दैन। समग्रमा भन्दाखेरि चाहिँ शिक्षा हो यसको मेन पार्ट भनेको। शिक्षामा तपाईँको लगभग लगभग तपाईँहरूले बुझ्नु होला, अहिले प्राय एउटा एजमा आइपुगेको छ कि त्यो एज भनेको कस्तो भने आफू जागिरे भयो भने बुढी पनि जागिरे बिहा गरेको छ नि केटाहरूले होइन। त्यो कस्टमा चाहिँ मलाई लाग्छ पुरुषलाई छुट्टी दिनुपर्छ या दिवस मनाउनुपर्छ, महिलालाई दिवस मनाएर उन्मुक्ति हुन्छ भन्ने चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि यो दुईवटा कुराहरू पारिवारिक हिसाबले नै जोडेर लाँदाखेरि राम्रो हुन्छ।
अनि अब एक दिन मात्र सेलिब्रेट हुन्छ नि त होइन वुमन्स डे त, अब एक दिन सेलिब्रेट भएर अब त्यो नारीले रेस्पेक्ट पाउने, नारीले एजुकेसन पाउने त्यो हुन्छ जस्तो लाग्छ त हजुरलाई?
हो,
एक दिन सेलिब्रेट गरेर?
अघि नै भने जब हाम्रो घर भनेको एउटा स्कुल भनेको त्यहाँबाट स्टार्टिङ हुनुपर्छ। स्कुलमा पठाएर मात्रै नारीले पढेको हुँदैन, उसले स्कुलमा गर्ने ड्युटिज, घरमा आएर गर्ने ड्युटिज, अफिसमा गर्ने ड्युटिज, यस फरक कुराहरू छन् होइन। त्यसले गर्दा मैले अघि नै भने घरमा गर्ने काम मात्रै जोड्ने अहिलेको परिपाटी छ नि, तर पनि आजको जेनेरेसन कहाँ पुगेको छ भन्दाखेरि इक्वली जानुपर्छ, जान सकिन्छ, लान सकिन्छ भन्ने कुरा एक ठाउँमा त एग्रिमेन्ट भएको छ नि अहिले। जस्तो म टिचर भयो भने मैले टिचरै केटी खोजेर बिहा गरिरहेको अवस्था छ, अर्को चाहिँ मेडिकल लाइनको भने मेडिकलकै लाइनको खोजेर बिहा गरिरहेको हुन्छ होइन। त्यसले गर्दा यी कुराहरूलाई अलिकति समेट्न सकियो भने सायदै लाग्छ, त्यति आत्तिहाल्नु पर्ने। र महिलाहरूलाई होइन हामीलाई त पुरुषहरू पुरुषवादी भयो भनेर जति बाहिर देखिन्छ त्यो कुरा छैन। सर्टेन ठाउँमा त अहिले पनि मैले भने 80% महिलाहरू तपाईँहरू यसरी घुमेर हिँड्नु भएको छ नि, एक किसिमले तपाईँहरूलाई त सधैँभरि म नारी दिवसै छ होइन ल भन्नुहोस् त। तर 80% ग्रामीण भएका महिलाहरूलाई त बिचरा धेरै गाह्रो छ। अहिले पनि त्यो एउटा भनौँ न पारिवारिक चौकोटीबाट बाहिर निस्किन नसकेको अवस्था छ होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला मैले शिक्षालाई नै प्रायोरिटी दिन्छु। जबसम्म मान्छे शिक्षित हुँदैन, अब त्यो शिक्षा नभएसम्म त्यो दिएर पनि उसले अङ्गीकार गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि महिलाहरूको हकमा चाहिँ शिक्षालाई नै फोकस दिनुपर्छ।
शिक्षालाई फोकस दिएर उहाँहरूलाई गरिने रेस्पेक्टहरू भएन भने त त्यो त वुमन्स डेको त त्यो अर्थ नै हुँदैन नि त, शिक्षालाई मात्र जोड दिएर।
एउटा यस्तो हुन्छ, तपाईँको शिक्षा भनेको एउटा के हुन्छ भन्नुहुन्छ भने त्यसले लेभल क्रिएट गर्छ। लेभल जस्तो तपाईँ एक किसिमको एजुकेसन भइसकेपछि तपाईँले त्यो खालको एजुकेसन पार्टमा तपाईँलाई दियो भने पनि जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। आज तपाईँलाई सामान्य उदाहरण लिउँ, गाउँमा अहिले भएको हाम्रो भूगोलमा मेयर छ पुरुष, उपमेयर छ महिला, तर यति अवस्था छ कि त्यो उपमेयर के हो, म खै के हो, मैले गर्ने काम कर्तव्य अधिकार के हो, के उसलाई बिचरा त्यो पनि थाहा छैन कि। त्यो केले त्यो खाडल बनाएको छ भन्दाखेरि शिक्षाले। त्यो शिक्षित भइदिए त्यो मेयरसँग ट्याकल गरेर अर्कोचोटि म मेयरै बन्छु भन्ने खालको हुन्थ्यो। त सर्टेन ठाउँमा मात्रै, नत्र भने त्यो छोपिएको अवस्था छ कि। त्यसले गर्दाखेरि यसलाई समग्रमा शिक्षालाई दिएर सम्मान गर्ने पाटो त मैले अघि नै भनिहालेँ। घरमै अब सोच्न सक्छ मान्छेले, अब घरमा आमा हुनुहुन्छ, श्रीमती छ, के अरे बहिनी छ, छोरी छ, सबै चिजलाई सम्बोधन गर्दाखेरि त ती कुराहरू बाहिर पनि समेटिन्छ होइन र।
हजुर हस्, धन्यवाद।